क्रिस्चियन अन्तरिक्ष यात्री बुच विल्मोरले येशू ख्रीष्टमा रहेको आफ्नो विश्वासको बारेमा व्यक्त गरे। नासाका अन्तरिक्ष यात्री बुच विल्मोर, जो 286 दिनसम्म अन्तरिक्षमा फँसेका थिए, हालै बुधबार पृथ्वीमा फर्किआएका छन् र येशू ख्रीष्टमा आफ्नो विश्वासले कसरी उनलाई यो कठिन समयहरूमा सहायता गर्यो भन्ने बारेमा व्यक्त गरेका छन्। 62 वर्षीय बुच विल्मोर र सहकर्मी 59 वर्षीय सुनिता विलियम्स 8 दिनको मिसनमा गएको थियो। बोइङको स्टारलाइनर अन्तरिक्ष यात्रामा 5 जुन 2024मा अन्तरिक्ष स्टेसनमा पुगेका थिए, तर प्राविधिक समस्याहरूका कारण उनीहरूको मिसन अनपेक्षित रूपमा लम्बिएको थियो र उनीहरू 286 दिनसम्म अन्तरिक्ष स्टेसनमा नै रहनु पर्यो। सीबीएस न्युजको अन्तर्वार्तामा विल्मोर भन्छन्, यस यात्राबारेमा मेरा सबै भावनाहरू मेरो विश्वासमा आधारित छन्। यो मेरो प्रभु र मुक्तिदाता येशू ख्रीष्टसँग जोडिएको छ। उहाँले आफ्ना योजनाहरू र उद्देश्यहरूलाई आफ्नो महिमाको निम्ति सम्पूर्ण मानवताको लागि कार्यान्वयन गरिरहनु भएको छ। उहाँले आफ्ना योजनाहरू र उद्देश्यहरूलाई आफ्नो महिमाको निम्ति सम्पूर्ण मानवताको लागि कार्यान्वयन गरिरहनु भएको छ र यसले हाम्रो जीवनलाई कसरी असर गर्छ भन्ने कुरा महत्त्वपूर्ण छ। विल्मोरले थप जोड दिए कि उनको विश्वासले उनलाई शान्ति र सन्तुष्टि प्रदान गरे, किनकि उनी जान्दछन् कि परमेश्वर सबै कुरामा कार्य गरिरहनु भएको छ, चाहे परिस्थितिहरू जस्तोसुकै किन नहोस्। विल्मोर पासाडेना टेक्सासको प्रोभिडेन्स ब्याप्टिस्ट चर्चका एल्डर हुन्। अन्तरिक्ष यात्री बुच विल्मोरको यस गवाही एक अद्भुत उदाहरण र गवाही हो कि कसरी विश्वासले मानिसलाई सबैभन्दा कठिन परिस्थितिहरूमा पनि बल र आशा दिन्छ।